नमस्कार, तपाईहरुलाई हाम्रो गुरु युट्युब च्यानलमा स्वागत छ। फेरि पनि आज हामीले सदाझै तपाईहरु सामु नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज भने हामी कक्षा 11 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने पाठ 4 मा रहेको समाजसेवी राष्ट्रप्रेमी योगमायाको जीवनीका बारेमा खुलेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोजपुर जिल्लाको नेपाली डाँडाको सिमले भन्ने सानो गाउँमा जन्मेर देश विदेशको यात्रा तय गर्दै विद्यमान कुरीति, महिला विभेद र जातीय कुरीति विरुद्ध बोल्ने प्रखर महिलाका रूपमा चिनिने योगमायाको जन्म विक्रम सम्वत 1924 सालमा श्रीलाल न्यौपाने र चन्द्रकला न्यौपानेको पहिलो सन्तानका रूपमा भएको हो। सामाजिक रीतिथिति परम्परा अनुसार 7 वर्षकै उमेरमा योगमायाको विवाह भयो। पति भनेर चिन्न नपाउँदै विधवा भइन्। वर्तमान समयमा त समाजमा विधवालाई हेर्ने नजर एकदमै नकारात्मक छ। झन् त्यस समयको त के कुरा गर्ने, कल्पना पनि गर्न सकिँदैन। त्यस्तै पीडादायी अत्याचार, घरमा बुहारतन सहनु परेकाले योगमाया आफ्नै माइतमा गएर बसिन्। परिवारको दृष्टिकोण त राम्रै भएर के गर्नु, समाजको हेर्ने नजर नकारात्मक भएकाले योगमाया त्यस गाउँ छाडेर आसाम गई। कडेल थरका व्यक्तिसँग विवाह गरिन्। समाजमा भएका नकारात्मक व्यवहारको विद्रोहको चेतना पलाउन थाल्यो। केही वर्षपछि कडेलको पनि मृत्यु भयो। फेरि अकस्मात उनले डोटेल थरका व्यक्तिसँग वैवाहिक जीवनमा बाँधिन गइन् र नयनकला नामकी छोरी जन्मिन्। योगमाया बाहिर अर्थात् यानि कि आसाम गई आध्यात्मिक धार्मिक क्षेत्रतर्फ मोडी साधु सन्तहरूको नजिक हुन पुगिन्। समाजमा भएको परम्पराहरू कति धेरै अर्थहीन र नकारात्मक रहेको कुरा पनि त्यही आध्यात्मिक ज्ञानबाट प्राप्त गरिन्। बिस्तारै योगमायाले विभिन्न विषयमा विद्रोह गर्न थालिन् र अघि बढिरहिन्। त्यसैगरी दिन बित्दै गयो। योगमायाले योग तथा ध्यान गर्न थालिन्। उनले निराहार, जलाहार, अल्पहार जस्ता तपस्याका विधिहरू अपनाउँथिन्। कैयौँ दिन जाडोमा अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन् त कहिले गर्मी याममा पञ्चाग्नि ताप्थिन्। समाजका कुरीति र कुसंस्कारलाई जरैबाट उखेल्ने प्रतिबद्धताका साथ समाजमा प्रवेश गरिन्। समाजलाई जसरी भए पनि उज्यालोतर्फ मोड्नुपर्छ भन्ने वचनका साथ लागि परेका योगमाया लगायत उनका अनुयायीहरूले धेरै नै कठिन अवस्थालाई झेल्नु पर्यो। सरकारसँग भिक्षा माग्नका लागि योगमायाले आफ्नो अनुयायीहरूलाई पठाइन्। वचन बोलीलाई बाँधे तापनि लामो समयसम्म पनि कार्यान्वयन हुन भने सकेन। फेरि पनि योगमाया आफै विक्रम सम्वत 1993 को महानवमीका दिन श्री 3 जुद्ध शमशेर कहाँ गइन् र जुद्ध शमशेरले फेरि पनि पुन वचनबद्धता जनाए पनि लामो समयसम्म कार्यान्वयन भने हुन सकेन। विक्रम सम्वत 1995 कार्तिक 27 गते सत्यनिष्ठा र समतामूलक समाजको कार्यान्वयन नगरे आफ्ना तमाम भक्तजनहरूसँग अग्नि समाधि लिने घोषणा गरिन्। अग्नि समाधिको दिन नजिकिँदै गयो, तर यस निर्णयलाई भने सरकारले रोक्न सफल भए। कैयौँ दिनसम्म योगमाया र उनका अनुयायीहरूलाई बन्दी बनाइयो। लामो समय पश्चात सबै जेलबाट मुक्त भएपछि फेरि जल समाधि लिने योजना बनाइन्। राणा प्रधानमन्त्री तथा सिङ्गो शासन व्यवस्थालाई अग्नि समाधि र जल समाधि जस्ता हठयोग चुनौती त थियो नै। योगमाया र उनका अनुयायीहरूको विचारमा मुक्ति प्राप्तिको सही मार्ग पनि थियो। योगमायाले आफ्ना 68 जना अनुयायीहरूसहित विक्रम सम्वत 1998 असार 22 गते हरिशयनी एकादशीका दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भएर जल समाधि लिइन्। योगमाया योग साधन, तपस्या, ध्यान र सामाजिक व्यवहारको माध्यमबाट सती प्रथा, दास प्रथा जस्ता समाजका नकारात्मक संस्कार रीतिहरूलाई जरैबाट उखेली सत्यनिष्ठा र समतामूलक समाजको निर्माणमा लागि परिरहिन्। उनी हामी सामु नरहे तापनि उसको प्रतिबद्धता, उसको उद्देश्यले सारा नेपालीको आँखा खुलाउन सफल भएको छ, जसको कारणले गर्दा विभिन्न कुरीतिहरूबाट टाढिँदै गएका छौँ। त्यसैगरी सत्यनिष्ठा र समतामूलक समाज निर्माणका लागि जल समाधि व्यापक विषयवस्तु नभए तापनि क्रान्तिकारीको पहिलो खुड्किलो भने थियो। योगमायाले दिएको योगदान निकै नै अविस्मरणीय रहेको छ र योगमायाको स्मृतिमा सर्वार्थ योगवाणी नामक कृति समेत प्रकाशन भएको छ। अमेरिकी प्राध्यापक बारबरा निम्री अजिज र बेलायती विद्वान माइकल हटका अनुसन्धानात्मक कृतिहरूमार्फत उनको अदम्य साहसको चर्चा नेपाली भूगोल नागेर अमेरिका र युरोपसम्म समेत फैलिएको छ। उनका जीवनीमा आधारित योगमाया शीर्षकको उपन्यास पनि प्रकाशित छ। यसरी औपचारिक शिक्षा आर्जन गर्ने अवसर नपाए पनि योग साधना, तपस्या, ध्यान र चिन्तन प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गर्ने योगमायाको जीवन आदर्श र सभ्य समाजको निर्माणका लागि एकदमै अविस्मरणीय रहेको छ। योगमायाले सत्यनिष्ठा र समतामूलक समाज निर्माणका लागि महत्त्वपूर्ण योगदान दिएको छ। सत्यनिष्ठा र समतामूलक समाज भनेको के हो त भन्दाखेरि शोषणरहित, भ्रष्टाचारमुक्त, अन्याय अत्याचार नभएको, भेदभाव नहुने, हिंसा नहुने, सबैमा समभाव राख्ने किसिमको समाज निर्माणका लागि योगमायाले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी छिन्।